आइक्यू बुझ्न सके एकदमै सजिलो, बुझ्न नसक्दा एकदमै गाह्रो। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई यो टाइम एन्ड वर्कबाट आइक्यूमा सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट प्रश्नहरूलाई एकदम सर्ट ट्रिकबाट सजिलो तरिकाले सिकाउँदैछु र विगतमा अफिसरमा सोधेको प्रश्न समेत मैले इन्क्लुड गरेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्न रहेको छ, ए, बी र सीले कुनै काम 20, 30 र 60 दिनमा पुरा गर्न सक्छन् भने सबै मिली सो काम कति दिनमा पुरा गर्न सक्छन् भन्ने प्रश्न छ। अब यस्तै किसिमको प्रश्न रिटर्नमा पनि आउँछ, तर हामीले यो आइक्यूको लागि गर्दाखेरि ट्रिक बेसमा काम गर्नुपर्छ। सो त्यसको लागि तपाईँले के गर्नुहोस् भने जस्तै यहाँनिर ए लेख्नुहोस्, बी लेख्नुहोस्, यहाँ सी लेख्नुहोस् है। एले एक दिन 20 दिनमा एक काम गर्छ, बीले 30 दिनमा एक काम गर्छ र सीले चाहिँ 60 दिनमा एक काम गर्छ। यो प्रश्न दिएको छ हामीलाई। अब तपाईँले यसको एलसिएम निकाल्नु होला। पहिले यो तिनटैको एलसिएम निकाल्नुहोस् है। एलसिएम निकाल्न तपाईँलाई आउँछ होला। एलसिएम भनेको लोएस्ट कमन फ्याक्टर, सबैभन्दा सानो सबैको कमन हुने गरी। तपाईँलाई डाइरेक्ट आउँछ भने डाइरेक्ट लेख्नुहोस्, आउँदैन भने तपाईँ 20 लेख्नुहोस्, 30 लेख्नुहोस् र 60 लेख्नुहोस्। अब डिभाइड गर्दै जानुहोस् है। 2ले 10 चोटि, 15 चोटि, 30 चोटि, 2ले 5 चोटि, 15को 15, 15 चोटि, ठिक छ। 5ले 1 चोटि, 3 चोटि, 3 चोटि, 3ले 1 चोटि, 1 1 है। भनेपछि 5 तिया 15 दुना 30 दुना 60 यसको एलसिएम आउने रहेछ। सो तपाईँले यहाँनिर 60 लेख्नुहोस्। जहिले पनि टाइम एन्ड वर्कमा 60 भनेको काम हो है, यो जम्मा काम हो। अब तपाईँले यसलाई कसरी गर्ने भन्दाखेरि जस्तो तपाईँको एले चाहिँ 20 दिनमा एक काम गर्छ भने उसले एक दिनमा कति काम गर्दो रहेछ त? यो काम पुरा गर्नु उसलाई कति काम, 3 उसको इफिसियन्सी भयो होइन। उसले चाहिँ 20 दिनमा चाहिँ एक काम गर्छ भनेपछि 60 काम गर्नु उसलाई 3 दिन लाग्ने भयो। यो उसको के भयो, इफिसियन्सी, वर्क इफिसियन्सी भयो, एक दिनमा गर्न सक्ने काम है। त्यस्तै गरी बीले 60लाई 30ले भाग गर्दाखेरि 2, बीको 2 आयो भने सीको कति आउँछ, 1 आउँछ है। यो उनीहरूको इफिसियन्सी भयो। अब तपाईँले सबैभन्दा सर्ट एन्ड स्विट छिटो तरिकाले निकाल्नको लागि जम्मा काम 60, एले एक दिनमा 3, बीले 2, सीले 1 गर्दाखेरि 60 डिभाइडेड बाई 3 2 5 1 6ले भाग गर्दा 10 डेज है। तपाईँलाई अप्सनमा दिएको हुन्छ। यसको लागि 10 दिन चाहिँ के रहेछ, एन्सर रहेछ। सो तपाईँले यसरी सर्ट ट्रिकबाट एलसिएम लिएर गर्न सक्नुहुन्छ। त्यस्तै गरी दोस्रो प्रश्न हेर्नुहोस्। ए र बीले कुनै काम 20 दिनमा पुरा गर्दछन्। यदि ए एक्लैले सो काम 30 दिनमा पुरा गर्न सक्छ भने बी एक्लैले सो काम कति दिनमा पुरा गर्न सक्छ होला भन्ने प्रश्न छ है। ए र बी मिलेर काम गरेको छ यहाँ, ए र बीले, र एले एक्लैले दिएको छ, बी एक्लैले कति दिनमा गर्छ भनेको छ। तपाईँलाई थाहा छ ए र बी मिलेर काम गरेको छ अनि ए एक्लैले काम गरेको छ भने बीको कति भन्नको लागि ए र बीले काम गरेकोबाट ए को घटायो भने बीको आउँछ कि आउँदैन है। र ए र बी मिलेर गरेको कामबाट ए एक्लैले गर्न सक्ने काम घटाइदिएपछि डाइरेक्ट बी आइहाल्छ। सो यसरी जानुहोस् तपाईँ है। अब ए र बीले एक दिनमा कति काम गर्छन्, 20 काम, 1/20 माइनस ए एक्लैको क्षमता कति, 1/30। यो सोल्युसन गर्नुहोस्, ठ्याक्कै एन्सर आउँछ तपाईँको। अब तपाईँको यो 30 र 20 एलसिएम कति हुन्छ, 60 हुन्छ है। तपाईँले अहिलेको जस्तो गरेर निकाल्न पनि सक्नुहुन्छ। 20 र 30को एलसिएम 60 हुन्छ। 20ले 60लाई 3 चोटि माइनस 30ले 2 चोटि, ठिक छ। 60 भनेपछि 1/60 भयो। भनेपछि अब यो तपाईँको काम आयो होइन, यो काम आयो। अब यसलाई दिनमा कन्भर्ट गर्नको लागि तपाईँले के गर्नुहोस् भने यसलाई दिनमा कन्भर्ट गर्नको लागि उल्टाइदिनुहोस् भनेपछि 60 डेज होइन। सो बीले चाहिँ एक्लै काम गर्यो भने यो काम पुरा गर्न उसलाई 60 डेज लाग्ने रहेछ। सो यसरी तपाईँले ए र बीको दियो र ए को दिएर बीको निकाल्नु पर्यो भने ए र बीबाट बी घटाइदिने अथवा ए घटाइदिने होइन। एबिसीको दिन्छ कहिलेकाहीँ, अनि ए र बीको दिएर सीको घटा निकाल्नु भन्यो भने पनि एबिसीबाट एबी घटायो भने सीको आउँछ। त्यसरी तपाईँले सर्ट ट्रिक लगाएर गर्न सक्नुहुन्छ। त्यस्तै हेर्नुहोस्, यो पनि एकदम महत्त्वपूर्ण प्रश्न छ है। 5जना मानिसले दैनिक 8 घन्टाका दरले 6 दिनमा कुनै कामको 1/4 भाग पुरा गर्दछन् भने 6जना मानिसले 10 घन्टाका दरले कति दिनमा पुरा गर्न सक्छन् भन्ने यस्तो खालको प्रश्न आयो भने तपाईँले जहिले पनि एउटा फर्मुला याद गर्नुहोला। त्यो फर्मुला तपाईँले जहाँ पनि सधैँभरि युज गर्न सक्नुहुन्छ। एमडिएच अपन डब्लु भन्ने फर्मुला छ। यहाँ एम भनेको मान्छे, डी भनेको दिन, एच भनेको आवर, डब्लु भनेको वर्क है। यो कुरा तपाईँले बुझ्नुहोला। अब यहाँ पहिलो केसमा के के दिएको छ भन्दाखेरि जस्तै तपाईँले पहिलोलाई M1, D1, H1 र WN मान्नु होला, W1 होइन। दोस्रोलाई तपाईँले M2, D2, H2 र W2 मान्नु होला है। अब पहिलोमा हामीलाई M1 दिएको छ 5, D1 दिएको छ 8 होइन, डी दिएको छ 6 र 8 घन्टाको दरले भनेपछि एच भनेपछि 8 दियो, काम भनेको 1/4 गर्छ अरे। अब M2 हामीलाई के भनेको छ, 6जना मानिसले भनेपछि यो 6 भयो। D2 भनेको कति दिन भनेपछि त्यही निकाल्नु पर्ने छ होइन। H2 भनेको 10 घन्टाको दरले काम गर्ने भनेको छ। W2 भनेको वर्क भनेको पुरा काममा 1/4 काम गरिसक्यो भने कति बाँकी छ? एकबाट 1/4 घटाउनुहोस्, 3/4 काम बाँकी छ। भनेपछि बाँकी काम हाम्रो कति आउँछ? 3/4 है। यो कसरी आएको? 1 माइनस 1/4 गर्दाखेरि आएको है। अब यो फर्मुला लगाइदिनुहोस्, तपाईँले कसरी गर्न सक्नुहुन्छ यसलाई भने यसमा तपाईँले अब यही फर्मुला युज गर्ने हो यहाँनिर। जस्तै तपाईँको यहाँनिर के गर्न सक्नुहुन्छ, M1 D1 H1 divided by W1 equal to M2 H2 W2 divide M2 H2 D2 divided by W2 गर्ने हो। अब तपाईँले एम वानको भ्यालु राख्नुहोस् यहाँ 5 इन्टु डी वानको भ्यालु कति छ? 6 छ, इन्टु एचको भ्यालु 8 छ, डिभाइडेड बाई एम वानको भ्यालु 1/4 छ, इक्वल टु एम टूको भ्यालु 6 छ, इन्टु डी टूको भ्यालु एच टूको भ्यालु कति छ? 10 छ। डी टू हामीले निकाल्नुपर्ने, डी टू नै राखिदिनुहोस्। डब्लु टू हाम्रो कति आएको छ? 3/4 आएको छ, ठिक छ। अब तपाईँले यसलाई यो यसरी मुनि डिभाइडमा छ भने यो माथिपट्टि जान्छ है। सो अब तपाईँले यहाँनिर के गर्नु सक्नुहुन्छ, जस्तै 5 into 6 into 8 into 4 है, तलको 4 यहाँ माथि जान्छ, यो पनि 4 यहाँ माथि जान्छ भनेपछि यो त के हुने भयो, यहाँ मुनि 1 हुने भयो, यतापट्टि 6 into 10 into D2 divided by 3 मात्रै हुने भयो, इन्टु यहाँ 4 हुने भयो है। यति कुरा बुझ्नु हुने, यहाँ कन्फ्युजन नहोस्। अब तपाईँले माथि माथिको काट्न सक्नुहुन्छ, जस्तै इक्वल टूमा माथि माथिको काट्न मिल्छ, 6 र 6 काट्नुहोस् होइन। त्यस पछाडि तपाईँले कुन कुन काट्न सक्नुहुन्छ, 5ले 10लाई दुईचोटि काट्न सक्नुहुन्छ होइन। त्यस पछाडि यो 4 छ, यो 4 पनि काटिदिनुहोस्, 2ले 8लाई चारचोटि काटिदिनुहोस् भनेपछि माथि के बाँकी रह्यो, डी टू 4 बाँकी रह्यो। भनेपछि क्रस मल्टिपल गर्ने हो तपाईँले होइन। डी टू इक्वल टू कति आउने भयो त, यो सबै काटियो। अब तपाईँले डी टू इक्वल टू चाहिँ यो 3 र 4 क्रस मल्टिपल हुन्छ, 4 3 जा 12, D2 equal to 12 रहेछ। भनेपछि उनीहरूले कति दिनमा काम गर्ने रहेछन् त भन्दाखेरि 12 दिनमा चाहिँ काम कम्प्लिट गर्न सक्ने रहेछन्। भनेपछि यसको एन्सर कति हुन्छ, 12 डेज हुन्छ है। सो यसरी तपाईँले यो एमडिएच डिभाइडेड बाई डब्लुवाला फर्मुला तपाईँले याद गर्नुभयो भने यस्तो किसिमको प्रश्नहरू सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। त्यस्तै अर्को इम्पोर्टेन्ट प्रश्न हेर्नुहोस्, एबी र सीले कुनै काम क्रमशः 11, 20 र 55 दिनमा पुरा गर्छन्। यदि एसँग बी र सीले पालै पालो काम सघाउँछन् भने पुरा काम कति दिनमा सकिएला भनेको छ। यो अफिसरमा सोधेको प्रश्न छ है। अब यो कसरी गर्ने भन्दा ए र बीले ए र एलाई चाहिँ बी र सीले अल्टरनेटिभ डेमा सघाउँछन् भनेको छ क्या। पहिलो दिन ए प्लस बी भयो भने दोस्रो दिन चाहिँ के हुन्छ, ए प्लस सी हुन्छ। पहिलो दिन बीले सघाउँदा सीले गर्दैन, सीले गरेको दिन बीले गर्दैन भनेपछि यति बराबर जोड्नुहोस् यसलाई। यो एक दिनको काम हो, यो अर्को दिनको काम हो है। भनेपछि यो कति भयो, 2A plus B plus C, यो कति दिनको काम, 2 दिनको काम आउँछ। यसरी एक दिनको काम निकाल्न मिल्दैन, यो 2 दिनको काम निक्लिन्छ। अब तपाईँले के गर्ने भन्दाखेरि पुरा काम कति दिनमा सकिएला भनेको छ। सो त्यसमा त तपाईँले के गर्न सक्नुहुन्छ, सबैलाई जोड्ने हो। 2 इन्टु ए भनेको कति, ए को 1/11 प्लस है, बी भनेको कति, 1/20 प्लस 1/55, यसरी गर्नुहोस्, ठिक छ। अब तपाईँले यो 2, अब तपाईँले यसमा के गर्नु पऱ्यो भन्दाखेरि यो कति हुन्छ, 2 इन्टु तपाईँको यहाँनिर अब 1/11 plus 1/20 plus 1/55 छ है। सो अब यो कति हुने भयो त भन्दाखेरि 2 एकान 2/11 प्लस 1/20 प्लस 1/55। तपाईँले अब यसको एलसिएम लिनुपर्छ। यसको एलसिएम कति आउँछ, 220 आउँछ है एलसिएम। अब 11ले 220लाई कतिचोटि जानुभयो, 11 दुना 22, 10 चोटि भनेपछि 10 दुना 20 हुने भयो, प्लस 20ले 11 चोटि 11 हुने भयो, 55ले 4 चोटि यहाँ 4 हुने भयो। सो यहाँनिर के भयो त भन्दाखेरि यहाँ हामीले अलिकति छुट्यायौँ है। 11ले 220लाई 20 चोटि जान्थ्यो, यो 2 पनि थियो भने चाहिँ यहाँ 40 हुने भयो है। 40 प्लस 11 प्लस 4 हुने भयो है। यो अलिकति मिस्टेक भयो यहाँनिर। तपाईँको 40 प्लस 11 प्लस 4 भनेको 55 भयो, मुनि 220 भयो होइन। 55 1 जा यो 4 जा भनेपछि कति दिन भयो, यो 1/4 हामीले, किनकि 2 दिनबाट हामी गइरहेछौँ भने चाहिँ 2 दिनको काम चाहिँ, 2 दिनको काम कति, 2 दिनको काम चाहिँ तपाईँको 1/4 आयो भने एक दिनको काम कति हुन्छ त भन्दाखेरि 1/4 इन्टु 2 होइन। सो यो कति हुन्छ, 1/8 हुन्छ। त्यो भनेको कति हो, 8 डेज हो है। सो यसरी चाहिँ तपाईँहरूले यस्तो खालको प्रश्नलाई सल्भ गर्न सक्नुहुनेछ। एकदमै इम्पोर्टेन्ट प्रश्न छ साथीहरू। अहिले गरेका चारवटै प्रश्नहरू फरक फरक प्रकृतिका थिए। सो तपाईँहरूले बुझ्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। केही तपाईँहरू कन्फ्युजन छ र अरू कुनै नेक्स्ट भिडियो चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।